दर्शकवृन्द नमस्कार। हामीले देख्ने गरेका हरेक सपनाको फलादेश स्वप्नशास्त्रमा उल्लेख गरेको पाइन्छ। हामीले देख्ने गरेका हरेक सपनाले केही न केही फल अवश्य दिने गर्दछ, किनभने हामीले देख्ने गरेका सपना हाम्रो चाहना अनुसारका हुँदैनन्, जुन भूतमा घटिसकेका घटना वा भविष्यमा घट्न सक्ने घटनाको सङ्केत गर्ने गरी हाम्रो सपनामा आउने सन्देश स्वप्नशास्त्रमा उल्लेख गरेको पाइन्छ। दर्शकवृन्द, सपनामा नुहाएको देख्नुलाई अत्यन्तै शुभ सपना मानिन्छ। सपनामा नुहाउँदै गरेको देख्नु, नुहाइसकेको देख्नुलाई एकदमै राम्रो मानिएको छ। यदि तपाईँले सपनामा आफूलाई सङ्लो पानीमा नुहाउँदै गरेको देख्नुभयो भने तपाईँको जीवनमा धन प्राप्ति, तपाईँको स्वास्थ्य लाभ, तपाईँको छाला सम्बन्धी केही समस्या भए ती हटेर जाने। त्यसैगरी धमिलो पानीमा नुहाउँदै गरेको देखे तपाईँको धन हानि, स्वास्थ्यमा समस्या, विशेष गरी छाला सम्बन्धी समस्या हुन सक्नेछ भनिएको छ। यदि तपाईँ एक्लै नुहाउँदै गरेको देख्नुभयो भने तपाईँलाई ऐश्वर्य प्राप्ति हुनेछ, तपाईँको व्यक्तित्वमा निखारता आउने, सुन्दरता थपिने। त्यसैगरी यदि तपाईँहरू दुईजना नुहाउँदै गरेको देख्नुभयो भने तपाईँको प्रेम जीवनमा सफलता हुने, समाजमा मान सम्मान इज्जत प्राप्त हुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। दर्शकवृन्द, यदि तपाईँ खोलामा नुहाउँदै हुनुहुन्छ भने त्यसले कस्तो सङ्केत गर्दछ त? आउनुहोस् यस विषयमा पनि बुझौँ। यदि तपाईँ खोलामा नुहाउँदै हुनुहुन्छ, खोलाको पानी एकदमै सङ्लो छ, हेर्दा एकदमै राम्रो देखिन्थ्यो र खोला एकदम एकान्त ठाउँमा छ भने अझै तपाईँले त्यो खोलालाई पहिले देखिरहनु भएको छ, तपाईँले देखिरहेकै खोलामा तपाईँ नुहाइरहनु भएको छ भने यसले झन् अत्यन्तै राम्रो सङ्केत गरेको हुन्छ। यस्तो हुँदाखेरि तपाईँको जीवनमा धन, वैभव, यश, शक्ति, कीर्ति, दैविक शक्ति प्राप्त हुने, तपाईँको खोला नाला भनेको त प्रकृतिसँग जोडिएको हुन्छ। त्यसैगरी तपाईँको एकदमै शारीरिक मानसिक तन्दुरुस्ती आउने, शरीर फुर्तिलो हुने, शरीर चङ्गा जस्तो हलुङ हुने शरीर भनी स्वप्नशास्त्रमा जनाइएको छ। तर यदि तपाईँ नुहाउँदै गरेको खोला फोहोर छ, धमिलो छ भने यसले भने तपाईँलाई नकारात्मक सङ्केत गरिरहेको हुन्छ। धमिलो भन्ने बित्तिकै नराम्रो सङ्केत गरेको हुन्छ भन्ने नै त हुँदैन, तर विशेष गरी धमिलो पानी छ भने चाहिँ तपाईँको जीवनमा केही कुराहरू चलिरहेका छन्, केही समस्याहरू, चुनौतीहरू चलिरहेका छन् भन्ने सङ्केत पनि यसले गर्दछ। त्यसैगरी धमिलो खोलामा तपाईँ नुहाउँदै हुनुहुन्छ भने तपाईँको जीवनमा केही समस्याहरू आउँदैछन्, तपाईँको लक्ष्य प्राप्ति, तपाईँको योजनाहरू कार्यान्वयन गर्नुभन्दा अगाडि तपाईँको जीवनमा एउटा चुनौतीहरू आउँदैछन्, जुन चुनौती तपाईँले सामना गर्नुपर्ने हुनसक्छ भन्ने सङ्केत यसले गरेको हुन्छ। दर्शकवृन्द, आउनुहोस् अब जानौँ आकाशबाट वर्षा भइरहेको पानीमा नुहाएको देखे यसले कस्तो फल दिन्छ त? आकाशबाट वर्षा भएको पानीमा नुहाउँदै गरेको देख्नुले पनि अत्यन्तै शुभ सङ्केत गरेको हुन्छ। यस्तो सपनालाई एकदमै शुभ मानिन्छ। यदि तपाईँ वर्षामा नुहाउँदै गरेको, वर्षामा रुच्दै गरेको देख्नुहुन्छ भने, यदि तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ भने कलाकारिता क्षेत्रमा सफल हुने अनि कुनै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, जस्तो परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने त्यसमा उत्तीर्ण हुने, प्रतिस्पर्धामा विजयी हुनुहुनेछ भनी स्वप्नशास्त्रमा उल्लेख गरिएको छ। त्यसैगरी झरी परेको बेला नुहाएको देख्दाखेरि तपाईँको जीवनमा आइपर्ने सम्पूर्ण शत्रुहरू, बाधा व्यवधानहरू हटेर जाने, शत्रुहरूमाथि विजय प्राप्त हुने र आफन्तहरूको विशेष सहयोग प्राप्त हुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। दर्शकवृन्द, यदि तपाईँ नुहाउँदै गर्दाखेरि तपाईँ ठेस लागेर लड्नुभयो अथवा ठेस लागेको देख्नुभयो भने यसले अशुभ सङ्केत गर्दछ। यदि यस्तो देखेमा तपाईँको स्वास्थ्यमा केही जटिलता आइपर्ने, शल्यक्रियाहरू समेत हुन सक्नेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। दर्शकवृन्द, सामान्यतया सपनामा नुहाउनुले यश, जस, कृति, वैभव, आँट, साहस, धन सम्पत्ति थप्ने गर्दछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। तर कुनै कुनै अवस्थामा देखिएका सपनाले नराम्रा सङ्केतहरू पनि गर्ने गर्दछन्। तपाईँ सपनामा कस्तो अवस्थामा नुहाउँदै गर्नुभएको थियो भन्ने कुराले अर्थ राख्दछ। त्यसैले तपाईँले कस्तो अवस्थामा सपना देख्नु भएको थियो कृपया कमेन्ट गर्नुहोला। हामी तपाईँको जिज्ञासा मेट्ने कोसिस अवश्य गर्ने नै छौँ। यहाँले राम्रो नराम्रो सपना जस्तो देख्नु भएको भए तापनि यहाँको आउँदो समय शुभ रहोस् भनी हामी कामना गर्ने नै छौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे यस भिडियोलाई लाइक गरी आफ्नो प्रतिक्रियाहरू कमेन्टमा लेखी पठाउन सक्नुहुनेछ। त्यस्तै सपना, ज्योतिष र विज्ञान सम्बन्धी अपडेटका लागि तपाईँ हाम्रै यस YouTube channel Dream Astrology and साइन्सलाई subscribe गर्न पनि नभुल्नुहोला। हजुरहरूको प्रगतिको पाइला कहिले पनि नरोकियोन् र आउने बाँकी समय पनि एकदमै शुभ रहोस्। धन्यवाद। नमस्कारम।